सभामुख महोदय, विपदको कारण देशभित्र र बाहिरको पनि हुन्छ र देशभित्र प्राकृतिक हुन्छ, देशभित्र गैर प्राकृतिक हुन्छ र यसमा अलिअलि आउन खोजेको छ विधेयकमा, तर देश बाहिरबाट हाम्रो देशमा विपद आउने विषय यसमा सम्बोधनै भएको छैन। त्यसकारण यो विधेयकलाई अहिले फिर्ता लानुपर्छ। देश बाहिरको कारण विपद हामीले भएकै हो। नाकाबन्दी पनि देश बाहिरको कारण भएको, हामीले गरेर भएको होइन नाकाबन्दी। त्यस्तै हामी आयातमा निर्भर पर्नुपर्ने देश भएको हुनाले विभिन्न सामानहरू हामीले आयात गर्दाखेरि अब कुनै देशले हामीलाई नपठाएमा, बाटो नदिएमा हामीलाई समस्या हुन्छ। त्यसकारण यो विपदको बारे पुनर्व्याख्या परिभाषित गर्नुपर्ने भएकोले यो देशभित्र र बाहिरको परिभाषित गर्नु आवश्यक छ विपदबारे। र यसमा गैर प्राकृतिक विपद भनेर देशभित्रको विपदबारे चर्चा गरिएको छ र यसमा राख्नुपर्ने निर्वाचनमा भोज भतेर खुवाउने पनि विपदै हो र चुनाव चिन्ह भएको सामान बाँड्ने पनि विपदै हो। त्यसकारण यो परिभाषित गर्नुपर्छ र त्यसरी चुनाव जितेर आउनेहरूले देश र जनताको हितमा काम गर्दैन, त्यसैले यो विपद हो भनेर हामीले लेख्नुपर्छ। देशमा महँगी अकासिएको छ, यो पनि विपद हो। भ्रष्टाचार पनि चुचुरोमा पुग्दैछ, त्यसकारण यो पनि विपद हो। यो विषय यहाँ उल्लेख हुनुपर्छ। र अहिले देशमा शोषण छ, शोषण भएसम्म विपद हुन्छ। माथिल्लो वर्ग, शोषक वर्गले सर्वसाधारण जनतालाई शोषण गरिरहेको छ। यो शोषण अन्त्य न शोषण हुनु पनि विपद हो भनेर हामीले यसमा व्याख्या गर्नु आवश्यक छ। र साथसाथै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदमा संसद वा प्रदेश संसदमा प्रतिनिधित्व गर्ने, सङ्घीय संसद वा प्रदेश संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दल पनि सदस्य हुनुपर्छ, जसरी राष्ट्रिय भूकम्प प्राधिकरणमा प्रतिनिधित्व गराइएको छ। र साथसाथै परिषदको बैठक यहाँ तोकिए बमोजिम भन्ने छ, कम्तीमा 3 महिनामा एकपटक हुनुपर्छ। अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको बैठक वर्षको एकचोटि भन्ने बस्ने कुरो छ, त्यो पनि अत्तोपत्तो छैन। त्यसकारण विधेयकमै, कानुनमै तीन तीन महिनामा बस्ने गरी यहाँ आउनुपर्छ। र साथसाथै विधेयकको यसलाई अलिकति सरकारले बन्दोबस्त गरेर मात्र ल्याउन र हाम्रो संशोधनलाई यसलाई समावेश गरेर मात्र ल्याउन म आग्रह गर्दछु। धन्यवाद।